सिक्तेम्बा खानेपानी तथा सरसफाइ आयोजनाको विदाई तथा सम्मान कार्यक्रमका प्रमुख अध्यक्षज्यू, यस कार्यक्रमलाई आत्मसात गरेर आउनुहुने प्रमुख अतिथिको रूपमा उपस्थिति जनाइराख्नुहुने हाम्रा जिल्ला समन्वय समितिका सदस्य कुशल राईज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्षज्यू र यस कार्यक्रमलाई मुख्य डोरीको रूपमा डोर्याएर यहाँसम्म ल्याउनु हुने हाम्रा सहायक निवेदक प्रेमपुत्रज्यू, हाम्रा उपाध्यक्ष आमाज्यू र अन्य समितिका सदस्यज्यूहरू, हाम्रो सल्लेरी खानेपानीका हाम्रा सहनिवेदकज्यू, अध्यक्षज्यू र उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र सिक्तेम्बा खानेपानीले समेटेका सम्पूर्ण घरधुरीका सम्पूर्ण उपस्थिति जनाइराख्नुहुने आदरणीय सम्पूर्ण उपभोक्ता दिदीबहिनी दाजुभाइहरूमा म यस गोर्खा वेल्फेयर ट्रस्टको प्रोजेक्ट सुपरभाइजरको तर्फबाट, किसोर लिम्बूको तर्फबाट तपाईँलाई नमस्ते सेवाहरू भन्न चाहन्छु। सर्वप्रथम म तपाईँहरूले अस्तिको हाम्रो मिटिङमै म तपाईँले के अरे धन्यवादको ज्ञापन मैले जाहेर गरिसकेको छु। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, पात्र भइसक्नु भएको छ। यसको मतलब यो हो कि तपाईँहरूले विकासमा एकपल्ट तपाईँले फड्को मारिसक्नु भएको छ। खानेपानी गोर्खा वेल्फेयर ट्रस्टले तपाईँले खानेपानी के अरे खुवाएको होइन, यसले व्यवस्थित गर्नको लागि चाहिँ तपाईँहरूसँग हामीले पहल कदमी मात्र गरिएको, हामीले सहकार्य गर्नको लागि तपाईँहरूले हामीले सहकार्यको बाटो मात्र देखाएको, यो तपाईँले एकदम आत्मसात गरेर तपाईँले बुझिदिनु पर्यो है। र यहाँ सम्पूर्ण हाम्रा जनप्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ, आमा बाबुहरू उपस्थित हुनुहुन्छ र तपाईँहरू बिचमा हामी बिचमा बसेर यसरी नै यो आयोजनाले कतिसम्म बजेटमा चाहिँ गोर्खा वेल्फेयर ट्रस्टको डिजाइन र गोर्खा वेल्फेयर ट्रस्ट र अहिलेको तपाईँ हामीले चाहेको चाहना अनुसारमा चाहिँ खानेपानी खुवाउन सकिन्छ भनेर पहिला तपाईँले लेखाजोखा गरेर यहाँ सबै कुराहरू गर्नुभएको छ। त्यसलाई वास्तविकता रूपमा हामीले अन the स्पोटमा क्षेत्रमा हामीले टक्र्याउनको लागि मात्र त्यो जस्ताको तस्तै संरचनाले के अरे उभ्याउनको लागि मात्र आएका हौँ। र यसमा जम्मा यो एकपल्ट के अरे यसको लागत तपाईँले बताउन चाहन्छु। अनुमानित लागत GWT को तर्फबाट 35,58,251 रुपियाँ 77 पैसा एस्टिमेटेड आइटम यो हो। तपाईँहरूमा जे जे जति संरचनामा के के लाग्छ भनेर एस्टिमेट गरिएको यो हो। र तपाईँहरू बिचेर तपाईँ हामी बिच बसेर यो यो सेक्टरमा चाहिँ तपाईँको लगानी गर्ने भनेर गरिएको थियो। त्यसमा 16 लाख प्लसको श्रम एस्टिमेसन भएको थियो, अभियान एस्टिमेसन भएको थियो। त्यसमा चाहिँ अहिले तपाईँ हामी बिचमा बसेर लेखाजोखा गरिएको छ। त्यो लेखाजोखा भनेको गोर्खा वेल्फेयर ट्रस्टको प्रतिनिधिले आफैले मात्र मर्जीले लगेको होइन। तपाईँहरूले चाहिँ यो बजेट यो चाहिँ हामी स्वीकार गर्छौँ भनेर त्यो स्वीकार गरेको बजेट 20,35,520 रुपियाँ है। र तपाईँ हामी बिचमा योजना सम्पन्न भएको गोर्खा वेल्फेयर ट्रस्टको बजेट अलिक बढेर आउँछ, यो बजेट अलिक बढेर आउँछ। र अहिले सबैले आधार मान्ने हो भने 55,93,771 रुपियाँ 77 पैसामा योजना सम्पन्न भएको छ। तपाईँहरूले म के जानकारी गराउन चाहन्छु भने अहिले घरधुरीको हिसाबमा तपाईँहरू 55 घरधुरी म कायम गर्न चाहन्छु। एकजना संस्थागत रूपमा स्कुल छ होइन, 49 घरधुरीको रूपमा रहेको छ। र यसरी हिसाब गर्ने हो भने 1,11,165 रुपियाँ 3 पैसाको प्रति तपाईँहरूको घरधुरीको धाराको लगानी त्यति भएको छ। र जनसङ्ख्याको हिसाब गर्ने हो भने अहिले तपाईँहरूको जनसङ्ख्या कायम भएको जनसङ्ख्या यहाँ कायम भएको जनसङ्ख्या 381ले हिसाब गर्ने हो भने 1,14,681 रुपियाँ 8 पैसा 80 पैसा यति रुपियाँ चाहिँ लगानी भएको छ।
भनाइको मतलब तपाईहरुले सरदरमा हिसाब गर्दाखेरि यो लागत निकै ज्यादा ज्यादा होला हैन र? ज्यादा हो नि। अब स्वभावले कामको गुणस्तर गरिसके पछाडि यो सिस्टम भनेको मल्टी आरटी सिस्टम, एक घर एक धारा एक चर्पीको अभियानमा सम्पन्न भएको प्रोजेक्ट आयोजना, त्यही कारणले यसको लागत अलिक ज्यादा हुन गएको छ है। र तपाईहरुले एकदम तन मन साथका यो स्वीकार गरेर यसले चाहिँ के अरे सम्पन्न भएको छ। यसमा मैले पुनः तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। र आयोजना तपाई हामी अनुकूलतामा सम्पन्न भएको म चाहिँ जानकारी गराउन चाहन्छु। विश्वमा अब कोभिड-19ले महामारी भइरहेको अवस्थामा तपाई हामी त्यसबाट कुनै बेलामा पनि अछुतो नरहने अवस्थामा आजको दिनसम्म सिक्तेम्बावासीको कुनै पनि व्यक्तिमा त्यस्ता किसिमका सङ्क्रमित र त्यस्तो किसिमका नराम्रा घटनाहरू नभइरहेको अवस्थामा गोर्खा वेल्फेयर ट्रस्टबाट जति पनि हामी उपस्थिति भएका र तपाईँ हामी रहेकामा त्यस्तो केही पनि नदेखिएको अवस्थामा योजना सम्पन्न भएको छ। यसमा तपाईँ हामीले यस्तो र यो स्थितिमा तपाईँ हामीले गर्व गर्ने स्थिति पनि छ र आगामी दिनमा यी कुराहरूले चाहिँ यही गर्वकै साथमा रहोस् भन्न पनि म चाहन्छु तपाईँहरूलाई, हैन? र विकासै काम हो, काम शारीरिक रूपमा गर्नुपर्छ। शारीरिक रूपमा काम गर्ने र मौखिक रूपमा बोलेकोमा अलिकति अन्तर हुन्छ। त्यही क्रममा तपाईहरु बीच र हामी बीचमा आयोजना गर्ने जुन एउटा जमर्को थियो, बीचमा लामो अवधि बसियो, लामो अवधि 3.5 महिना भनेको लामो अवधि हो। यस्तो लामो अवधिमा बसेर तपाईँ हामी बीचमा योजना सम्पन्न भएको छ। यो योजनालाई एकदम बचाएर तन मन साथका साथ बचाएर चाहिँ योजना चाहिँ तपाईँले बचाएर खानु पर्यो है। म तपाईँले यही कामना गर्छु, त्यो तरिकाले तपाईँले बचाएर खानुहोस्, योजनाको आयु चाहिँ तपाईँले बढाउने काम गर्नुहोस्। मैले तपाईँलाई अस्ति नै भनिसकेको छु, हाम्रो गोर्खा वेल्फेयर ट्रष्टको आयोजनाको चाहिँ तपाईँको एउटा चक्रिय प्रणाली, एउटा प्रोजेक्ट साइकल हुन्छ। त्यो प्रोजेक्ट साइकल 3 स्टेज पार भएको छ। एक स्टेज भनेको आयोजना तपाईँको तयारी चरण भयो। तयारी चरणमा सबै किसिमका बेसलाइनहरू लिएर योजना गरिएका छन्। त्यो पछाडि भनेको आयोजनाको डिजाइन चरणमा गयो, दोस्रो चरण। तेस्रो चरण भनेको एउटा निर्माण चरण, चौथो चरण भनेको सम्भार मर्मतको चरण। 4 चरण हुन्छ। 4 चरणमा 3 चरण चाहिँ गोर्खा वेलफेयर ट्रस्टको सहभागिता हुन्छ, एक चरणमा सहभागिता हुँदैन। तपाईहरुले विश्वास गर्नुहोस्, 3 महिनामा खटिएर सम्पन्न गरेको प्रोजेक्ट त्यसको डिजाइन पिरियड हाम्रो 20 वर्षको कायममा राखिएको छ। भनाइको मतलब 3 महिनामा सम्पन्न गरेको प्रोजेक्टले 20 वर्ष कायम गर्ने हात भनेको अब तपाईहरुको हातमा रह्यो। बाँकी तपाईहरुले अब त्यही म 20 वर्षलाई मात्र फोकस गरेर भन्छु, तपाईहरुको 19 महिना तपाईको के अरे 19 वर्ष 9 महिना तपाईको हातमा रह्यो। यसको मतलब चाहिँ के हो भने यो बाँकी दिनमा तपाईले योजना बचाएर खानु पर्यो। बाँकी दिनमा जति पनि योजनाका सम्पूर्ण भएका संरचनाहरूले बचाएर खाने, यसले बचाउने कुराहरू तपाईले गर्नु पर्यो। यो तपाईहरुको हातमा छ है। यो बचाउनुहोस्। म तपाईलाई एकदम विनम्रताको साथ भन्न चाहन्छु, यो तपाईले बचाउनै पर्छ। अस्ति नै कुरा गरिएको छ, वाटर सेफ्टी प्लान्टका कुराहरू प्रयोग गरिएका छन्, पानी सुरक्षा आयोजनाका कुराहरू गरिसकिएको छ, त्यसको एउटा टोली गठन गरिसकिएको छ। यो सबै सम्पूर्ण गठन गर्नु र हामीले एकपछि अर्को बुँदामा के अरे प्रस्तावमाथि निर्णय गर्नु भन्नुको मतलब चाहिँ सबै कुराहरू चाहिँ तपाईँले बचाएर खानु, सबै कुरा राम्रै होस्, शुभै शुभ होस् भन्ने तरिकाले, अशुभ होस् भनेर चाहिँ निर्णय गरेको होइन। यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। र एकदम तपाईँहरूले तन मनका साथ योजना सम्पन्न भएकोमा फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू नगरौँ, विकासको काममा यसरी नै तपाईँ हामी जोडिनुपर्छ। विकासको क्रममा जोडिने बिचमा तपाईँ हामी नै जोडिने हो, आगामी दिनमा पनि जोडिनुपर्छ। वेलफेयरको प्रोजेक्टमा खानेपानीको एउटा 3 महिनाको खानेपानीको सम्पन्नलाई मात्र अन्तिम खानेपानी र विकास नसम्झिनुहोस्। बाँकी दिनमा पनि अरू योजनाहरू पनि गर्नुपर्छ, अरू योजना पनि तपाईँ हामी मिल्नुपर्छ।
सबै योजनामा मिल्नुपर्छ। अब जसरी हामी गोर्खा वेल्फेयर ट्रस्टको योजनामा तीन महिनामा सम्पन्न गर्नले तपाईँ हामीले चाहिँ तपाईँहरूले हामीले सहयोग गर्नुभयो, अरू विकासमा पनि यसरी नै तपाईँले सपोर्ट गर्नुहोस्, अभियान गरिदिनुहोस्, केही पनि हुनेवाला छैन। वर्षमा 15 दिन अभियान गरियो भने केही पनि हुने छैन। हाम्रो टाइमिङ सिस्टम नभएको बेला कति समय खर्च हुन्छ होला, हामी त्यो हिसाब छैन। त्यही कारणले सबै कुराहरू सिस्टममा जानुहोस्। अब तपाईँ हामी सिस्टममा ढल्किनु पर्यो, प्रणालीमा ढल्किनु। खानेपानीको अन्तिम सिस्टमेटिक तरिकाले खानु भनेको मिटरमा ढालेर मिटर सिस्टममा पानी सुरक्षा आयोजनाका सम्पूर्ण मापदण्डहरू पुरा गरेर पानी खानु, त्यही हो अन्तिम विकास। खानेपानीको अन्तिम आधारै त्यही हो। तपाईँले त्यो तरिकाले बुझ्नु पर्यो, त्यो तरिकाले चाहिँ तपाईँले ग्रहण गर्नु पर्यो र त्यो तरिकाले तपाईँले लिनु पर्यो भन्ने म एकदम सुझाव दिन चाहन्छु। अब आखिरीमा अहिले तपाईँ हामी बिदाईको अवस्थामा छौँ। आयोजना सम्पन्न गरिएको छ। सम्पन्न पश्चात अब एक स्टेजको कार्यक्रम छ। उहाँ हाम्रो सहर निवेदकज्यू प्रेमपुत्र सर यहाँ उपस्थिति हुनुहुन्छ। यो एरिया हाम्रो गोर्खा वेल्फेयर ट्रस्टको जम्मा 24वटा एरिया वेलफेयर सेन्टरहरू छन्। एउटा वेस्ट बङ्गालमा दार्जिलिङ खरसाङमा छ, बाँकी नेपालमा छन् र आफ्नो आफ्नो क्षेत्र छ। यो एरियालाई बेल्टले हेर्ने भनेको एरिया वेलफेयर सेन्टर दमक, केएडब्ल्यूसी भन्छ। केएडब्ल्यूसीले हेर्ने भनेको जम्मा 3टा जिल्लाको 3टा एडब्ल्यूसी प्लस तपाईँको खरसाङको एडब्ल्यूसीलाई गरी 4वटा एडब्ल्यूसी हेर्नुहुन्छ। र हामीले रिपोर्टिङ गर्ने पनि एडब्ल्यूसी दमकले नै हो। योजनाका भएका कुराहरू मैले सबै रिपोर्टिङ गरेँ, तर आज म अलिकति टाइमिङमा उहाँले रिपोर्ट गर्न सकिनँ, होइन। अब योजना सम्पन्न भएको छ, योजना सम्पन्न सकियो, अब हामी बाँकी चाहिँ जान्छौँ भनेर उहाँले मैले भन्न सकिनँ। म भोलि उहाँले कल गरेर भन्नेवाला छु। र बाँकी योजनाका सम्पूर्ण डिटेलमा प्रोजेक्टमा यति कस्ट यो भनेर चाहिँ उहाँहरूकै हातबाट, उहाँहरूकै बुहालीबाट यहाँ सबै हाम्रा जनप्रतिनिधिज्यूहरूको उपस्थितिमा योजना चाहिँ पछि हस्तान्तरण भयो भने त्यो अझ व्यापक सुनमा सुगन्ध हुन्छ। प्लिज प्रेमपुत्र सर, प्लिज त्यसरी नै तपाईँले हाम्रो पुनिन्द्र साहबलाई त्यसै तरिकाले मेसेज प्रवाह गरिदिनु होला, होइन। अब म पनि यहाँ बिजी छु, होइन, त्यही कारणले तपाईँले म अनुरोध गर्न चाहन्छु। अनि अब तपाईँहरूले यो योजनामा धेरै कुरा सिक्नुभयो। मलाई लाग्छ समय 8 घन्टा काम गर्ने कसले गर्छ 8 घन्टा काम, यो त पर ब्रिटिसको मान्छेको काम भन्ने त्यो हाम्रो बानी छ, होइन। तपाईँ हामी सिस्टममा ढलिएको छ, सामाजिक न्यायका कुराहरूले अवलम्बन गरिएको छ। संस्थाले दिएको, संस्थाले सामाजिक न्यायको कुराले एडभोकेटेड गर्ने हो भन्ने हो, त्यसलाई पूर्ण रूपमा उहाँले लागू गर्न सक्दैन। हामी सामाजिक न्यायका कुरामा प्रत्येकमा लागू गर्न सक्दैनौँ, तर त्यो सामाजिक न्याय लागू गर्ने को भन्दा तपाईँहरू यहाँका आम उपभोक्ता, आम समिति, आम जिम्मेवार व्यक्तिहरू, आम जनप्रतिनिधिज्यूहरू तपाईँहरू हुनुहुन्छ। हामीले चाहिँ यो सामाजिक न्यायलाई अवलम्बन गरौँ अनि योजना सम्पन्न गरौँ है भनेर भन्ने हो है। त्यही कारणले तपाईँ हामीलाई सबैले लाग्छ, मलाई सबै दाजुभाइहरूले तपाईँले लागिरह होला, खानेपानीमा एउटा सिस्टम बसेको छ, यो सिस्टम तपाईँले फलोअप गर्नुहोस्, यो फलो गरेर नै तपाईँहरू अगाडि बढ्नुहोस्, यसैमा तपाईँ हाम्रो सबैको भलो हुनेछ भन्ने म के अरे भन्न चाहन्छु। र यो बिचमा काम गर्ने सिलसिलामा कति कुरा चाहिँ संस्थाको नर्म्सले कोड गर्छ, कति कुरा व्यक्तिगत स्वभावले पनि कोड गर्छ, कति कुरा त्यहाँ सामाजिक संरचनामा भइरहेका घटना परिस्थिति त्यसले पनि तपाईँको अनुकूलतामा ढालिनुपर्छ। संसारमा अनुकूलता भन्ने यस्तो चिज हो, परिस्थिति आधारमा ढालिनु पर्यो, यही हो अनुकूलता। एकजना मान्छे चाहिँ नेपाली चाहिँ तपाईँको मुस्लिम देशमा गएर मुस्लिम धर्म मान्छ भने त्यो स्थितिमा उहाँ अनुकूलताको लागि त्यहाँ ढल्किनु भयो भनेर बुझ्नु पर्यो। र यहाँ पनि हामीले तपाईँहरू बिचमा अनुकूलता रहेर नै योजना सम्पन्न गरिएको छ। यसमा प्रमुख रूपमा चाहिँ हाम्रा जनप्रतिनिधिज्यूको ठुलो भूमिका छ, तपाईँहरूको पनि ठुलो भूमिका छ। हामीले बिचमा गर्ने स्थिति केही पनि थिएन, सबै कुरा तपाईँले रोल प्ले गर्नुपर्छ, जिम्मेवारी वहन गरिदिनु भएको छ। त्यो जिम्मेवारी वहन गरिएको अवस्थामा र जिम्मेवारीमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा के अरे वहन गर्नुभएको हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र बिचमा हामी अनुकूलता ढल्दै ढल्किने क्रममा कति कुरामा तलमाथि भयो होला, त्यस्ता कुराहरूमा एक्सक्युज मी भन्न चाहन्छु। म प्लस मेरो टिम, मेरो टिममेट सबै साथीहरूले गल्ती भएको छ भने ती गल्तीहरूले चाहिँ हामीले एक्सक्युज गरिदिनु होला। आफ्नै दाजुभाइ, आफ्नै भाइ, आफ्नै मित्र सम्झेर तपाईँले चाहिँ त्यसलाई माफी दिनुहुन्छ भने पनि म के अरे अनुरोध गर्न चाहन्छु। र 3.5 महिनाको दौरानसम्म चाहिँ यो सिक्तेम्बा खानेपानी आयोजना सञ्चालन गर्नको लागि यहाँको हाम्रो साइड अफिसको लागि एउटा पूर्ण रूपमा चाहिँ के अरे सपोर्ट गर्नुहुने हाम्रा सिक्तेम्बा खानेपानीका के अरे उपभोक्ता सदस्य श्री अमरदीप राईज्यूकोमा तपाईँहरूले हामीले राखिदिनु भएको थियो। र यो स्थितिमा उहाँले पनि म यतिन्जेलसम्म चाहिँ उहाँले हामीले सपोर्ट गर्नुभएकोमा चाहिँ उहाँले पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि के अरे धन्यवादको पात्र हुनुहुन्छ। र बिचमा तपाईँ हामी बिचमा एउटा विकासै काममा भेट भएको, यसले चाहिँ कसैले चाहिँ रिस रागको रूपमा नलिकन बन्धुत्वको भावनाको रूपमा लिएर एक आपसमा चाहिँ ठुलो समस्याको रूपमा नलिकन तपाईँले पनि यसले स्वीकार गरिदिनुहुन्छ, हामी पनि स्वीकार गर्दैछौँ। बिचमा तपाईँहरू बिचमा त्यस्ता समस्या, हामी बिचमा समस्या छ भने हामी पनि प्लिज यहाँ छोडेर तलतिर धरान जाम्ला, भेलेटारदेखि वरै बिर्सिदिउँला, म तेह्रथुम जाम्ला, तमरमा बिर्सेर वारी बिर्सेर पारी तरुम्ला। तपाईँहरूले पनि त्यस्ता किसिमका हामी बिचमा मनमुटाव हुने किसिमका, मनमा त्यस्ता ठेस लाग्ने किसिमका भएका छ भने प्लिज त्यसलाई चाहिँ तपाईँले पनि बिर्सिदिनुहोस्। जति पनि भए घटनाहरू ती भनेको योजना सम्पन्न गर्नको लागि मात्र भएको भनेर सम्झिनु पर्यो। एउटा कुरा तपाईँले कहिले पनि नबिर्सिनुहोस्, राजनीतिमा प्रधान शत्रु कहिले पनि हुँदैन, विकासे काममा कहिले पनि प्रधान शत्रु हुँदैन, दाजुभाइमा कहिले पनि प्रधान शत्रु हुँदैन। यो तीन थरीमा राजनीति के अरे शत्रुता कहिले पनि गर्नु हुँदैन है। त्यही कारणले तपाईँहरूले आज सबैजना उपस्थित हुनुहुन्छ। 15 दिन अविरल वर्षा भइराखेको, आज 16औं दिनमा योजना 16औं दिनमा आज खासै पानी पनि परिरहेको छैन, मौसमले साथ दिइरहेछ। यो स्थितिमा सबैजना उपस्थिति हुनुभएको छ। सबै तपाईँहरू उपस्थिति हुनुभएकोमा तपाईँले पनि मुरी मुरी के अरे धन्यवाद व्यक्त गर्दै खानेपानीमा एकदम राम्ररी इन्जोय गर्नुहोस्, जिन्दगीलाई चाहिँ राम्ररी के अरे यसले बिताउनुहोस्, जिन्दगी यहीँ बित्छ भन्ने तपाईँले म कामना दिँदै आजको मेरो छोटो भनाइ यहीँ म अन्त्य गर्न चाहन्छु। हस्त सेवा।